ठुल्ठुलो कतिवटा राजनीतिक कुराहरू किन मोहन घिसिङले आज ट्रस्ट गर्छ, किन we are BJP's closest ally, किनभने त्यो ट्रस्ट डेफिसिट छैन, कन्फिडेन्स छ। दिल्लीका लिडरहरू पनि शीर्ष नेताहरूले पनि त्यो उनीहरूकोमा डोसियर छ, यो नेतालाई चाहिँ यतिसम्म लिनुपर्छ, यो नेतालाई चाहिँ यति टाढो राख्नुपर्छ, यो नेतालाई चाहिँ फ्याँकिहाल्नुपर्छ। इन्टेलिजेन्सको सोर्सेसहरूको त्यहाँनिर उनीहरूको इनपुट्सहरू हुन्छ। र सुभाष घिसिङ जस्तो थियो उसको छोरा पनि त्यस्तै छ। हाम्रो पार्टीको टेक क्लियर छ, हामी PPS permanent political solution भित्रको कुरा गर्छौँ, त्यसमा गोर्खाल्यान्ड एक नम्बरमा हुनुपर्छ भनेको छ र सिक्स सेड्युल भन्दा केही कुरा कमी हुनु हुँदैन हामीले भनेकै छौँ, क्लियर छ। र यस्तै हुन्छ हुँदैन, यसले के भन्यो त्यसले के भन्योमा लागिरह्यो भने चाहिँ त्यो कन्स्ट्रक्टिभ पोलिटिक्स हुँदैन।
अच्छा, त्यही साथसाथै अब यो किराँत क्रान्तिको कुराहरू भइरहि रहन्छ है, र जुन चाहिँ यो प्रशासनिक लेभलमा तपाईँले अहिले एज अ एमएलए जातिको निम्ति के गरिरहनु भएको छ, कामहरू के कस्तो चलिरहेको छ?
हेर्नुहोस्, जुन दिन रिजल्ट आउँछ चाल पाइहाल्छ र रिजल्टको क्रेडिट पनि हामीलाई दिनुपर्छ भन्ने छैन। म काम अग्रसर गरिरहेको छु, आज पनि काममै छु, जुन लोकेसनमा छु त्यो पनि गोर्खा हितको कामको लागि छु। यो डिस्क्रिट लोकेसन हो जहाँ म बोलेर बात गर्दै, त्यो मेरो कामकै लागि आएको, हाम्रो मुद्दै अगाडि बढोस् भनेर आएको। र बुझ्नु भएन, टेलिभिजनमा मुद्दाको प्रचार प्रसार गरेर, टेलिभिजनमा बोलेर, टेलिभिजनमा कन्स्टिट्युएन्सी लगाएर, फेसबुकमा लेखेर मैले यो गरेँ त्यो गरेँ भनेर हुँदैन। तर अब राजनीतिमा कतिवटा कुरा भयो, म त अहिले टाइम पास गरिरहेको छु। सोसियल मिडियामा व्यक्तिगतलाई भाइब्रेन्ट राख्नुको लागि मैले धेरै कुरा गर्छु, तर सँगसँगै मैले आफ्नो जातिको लागि आप्पा सुभाष घिसिङले मलाई कानमा जो फुकिरहेको थियो त्यसलाई साकार गर्नुको लागि म मात्र होइन, मेरो जीएनएल प्रत्येक कार्यकर्तालाई जुन जिम्मेवारी दिएको थियो हामी लागिरहेका छौँ, अध्यक्ष मोहन घिसिङ लागिरहेको छ। र जुन दिन फतै हुन्छ यो कुरा त्यति बेला हामीले वाहवाही पाएन भने पनि केही छैन, तर हामी क्रेडिट लानु पनि चाहँदैनौँ, तर गोर्खाले न्याय पाउँछ र गोर्खाको लागि म काम गरिरहेको छु। प्रशासनिक रूपमा, राजनीतिक रूपमा, डिप्लोमेटिक रूपमा साम दाम दण्ड भेद लगाएर म काम गरिरहेको छु। यसै कारण म निस्वार्थ भएर, निर्भय भएर म कुरा गर्नु सक्छु र बताइ पनि राख्छु।
अच्छा, र विशेष गरी अब बढौँ पञ्चायत चुनावतिर। पञ्चायत चुनाव भागमा आउन आँटेको छ है, र पञ्चायत चुनावमा तपाईँहरूको पार्टीबाट के यसपालि पञ्चायत चुनावमा भाग लिने नलिने र मेन मेन क्यान्डिडेट्सहरू के कस्तो हुनेछ?
होइन, चुनावले कहिले पनि मलाई पनि चुनावले कहिले फेसिनेट गरेन।